सबैजनालाई जय मसीह। अनि म फेरि पनि आज एउटा नयाँ भिडियोमा आएको छु। अहिले यो सामाजिक सञ्जालमा व्यापक र प्रख्यात रूपमा चाहिँ एउटै विषयमा मात्र किन बनावट भइरहेको छ र त्यो विषय चाहिँ के रहेको छ भन्दा येशु ख्रीष्ट मरेको हो, येशु ख्रीष्ट मरेको हो, येशु ख्रीष्ट मरेको हो, येशु ख्रीष्ट मर्नु भएको हो। तर कतिजनाले चाहिँ यो कुरा बुझ्नु हुँदैन कि येशु ख्रीष्ट मरेको मरे हुनु भएन, येशु ख्रीष्ट मरेकोबाट बौरी पनि उठेर आउनुभयो भन्ने कुरा उहाँहरूले बुझ्नु हुँदैन। यो विषयमा चाहिँ म तपाईँहरूसँग सानो चर्चा गर्न गइरहेको छु। येशु ख्रीष्ट किन मर्नुभयो? येशु ख्रीष्ट के को लागि संसारमा आउनुभयो? खासमा येशु ख्रीष्ट चाहिँ मर्नैको लागि संसारमा आउनुभएको थियो। अनि कतिजना हाम्रो चाहिँ विद्वानहरू हुनुहुन्छ जसले कन्ट्रोभर्सी बनाएर भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ। म चाहिँ विद्वानहरूलाई यो भन्न चाहन्छु कि के तपाईँहरूले बाइबल पढ्नु भएको छ भन्नुहुन्छ भने तपाईँहरूले यो कुरा पढ्नु भएको छैन कि येशु ख्रीष्ट मर्नको निम्ति जन्मिनु भएको हो र येशु ख्रीष्ट मर्नैको निम्ति जन्मेको कारणले गर्दा मर्नुभयो। र उहाँहरूले चाहिँ फेरि बिचको आधी कुरा बुझ्नुहुन्छ क्या, किनकि एउटा भनाइ छ नि, लिटल नलेज is danger भनेर भन्छ नि त। हो, तपाईँहरूको लागि लिटल नलेज is danger भएको हो क्या। थोरै बुझ्नुहुन्छ, धेरै कुराको खोक्नुहुन्छ। धेरै बुझ्ने मान्छेले कहिले पनि धेरै कुराको वा थोरै कुराको बारेमा खोक्दैन। तर तपाईँहरू खोक्ने मान्छेहरू कस्तो खालको खोकुवा हो भन्दै गर्दाखेरि थोरै बुझ्ने अनि धेरै कुराको स्वाङ झार्ने मान्छेहरू तपाईँहरू हो। तपाईँहरूले यो कुरा पनि पक्कै पढ्नु भएको होला कि येशु ख्रीष्ट मरिसके पछाडि 3 दिनको बादमा फेरि बौरी उठेर स्वर्ग रहनु हुनुभयो भन्ने कुरा तपाईँहरूले पढ्नु भएको छैन। म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु र यो कुरा सोध्न चाहन्छु कि मलाई यस्तै एउटा व्यक्ति भन्नुहोस् जो मरिसके पछाडि फेरि जीवित हुनुभएको छ। तपाईँ हाम्रो पापको निम्ति मर्नु भएको छ र मरिसकेपछि साक्षीहरूको माझमा स्वर्गमा जानुभएको छ। के त्यो व्यक्तिहरू हामीसँग अस्तित्वमा छन् त? होला, हामीसँग यो संसारमा हामीसँग धेरै देवी देवताहरू छन्, धेरै भगवान्हरू हुनुहुन्छ, तर उहाँ मरिसकेपछि मरेको मरे हुनुभयो। तर एउटा साँचो परमेश्वरको पुत्र येशु ख्रीष्ट हुनुहुन्थ्यो जो मरिसकेपछि पनि उहाँ जीवित भई उठ्नुभयो र स्वर्ग रहनु हुनुभयो। आज हामी त्यो परमेश्वरको आराधना गर्छौँ। र येशु ख्रीष्ट किन मर्नुभयो भन्दा तपाईँ र हाम्रो पापको लेखी मर्नुभयो र उहाँ अलरेडी उहाँ चाहिँ अगमबाणी भइसकेको थियो। 700 वर्ष अगाडि हामी पाउन सक्छौँ कि त्यहाँनिर अगमबाणी भएको थियो, उहाँ मर्नुहुनेछ, परमेश्वरको थुमा हाम्रो निम्ति बलि हुनुहुनेछ भनेर लेखिएको छ। तर त्यो कुराहरू लेखिएको पुरा भएको छ खोकुवाहरूले देख्दैन। खोकुवाहरूले यति कुरा भन्छ कि येशु ख्रीष्ट मर्यो भनेर भन्छ। मर्नु त मर्नु भएको साँचो कुरा हो नि, तर मर्नुभन्दा अगाडि के को लागि मर्नुभयो र किन मर्नुभयो भन्दै गर्दा उहाँ चाहिँ मर्नुको निम्ति आउनुभयो, त्यही कारण मर्नुभयो। मरिसकेपछि के भयो, उहाँ फेरि जीवित उठ्नुभयो भन्ने कुरा खोकुवाहरूले गर्नु हुँदैन। त्यही भएर खोक्ने मान्छेहरू, विद्वान भनाउँदाहरूलाई म यो कुरा भन्न चाहन्छु कि पढ्नुहुन्छ भने पुरै पढ्नुहोस्, पढ्नु हुँदैन भने नचाहिने कुरामा खोक्ने काम चाहिँ नगर्नुहोस्।